प्रधानमन्त्रीले भन्नुभयो म राजीनामा दिन्न, विश्वासको मत फेस गर्छु, 30 दिनको समय छ, म विश्वासको मत लिएर देखाउँछु भन्नुभयो। अब अहिले पो गाँठो पर्ने भयो त राजनीति होइन र?
होइन
कसरी लिने पुष्पकमल दाहालले विश्वासको मत कसरी लिने 30 वर्षभित्र विश्वासको मत?
त होइन, विश्वासको मत त प्रतिनिधि सभाको बैठक बोलाउने लिने।
यसको मतलब 30 दिन उनले प्रधानमन्त्री खान पाउने भयो होइन त उनले चाहँदाखेरिमा, त्यसमा चाहिँ रोकटोक छैन।
तर अब 30 दिन चाहिँ उहाँ केयरटेकर हुनुभयो नि फेरि।
कति फेरि केपी ओलीलाई पनि झुक्याएर शेरबहादुर त प्रधानमन्त्री हुने दाउमा छैनन् यहाँ।
होइन, राजनीतिमा कुनै कुरा असम्भव चाहिँ हुँदैन। 76-2 को अवस्था देखिएन भने अनिश्चित 3 मा जानुहोस्, 76-2 मा नै दाबी गर्ने हो। म 76-2 कै प्रधानमन्त्री थिएँ। अस्ति उपेन्द्र यादवजीको पार्टी ब्रेक हुँदाखेरि पनि, हुनुभन्दा अगाडि पनि त प्रचण्डजी त 76-2 कै हो नि।
अहिलेसम्म त पुस 10कै नियुक्ति हो नि पुष्पकमल दाहालको, पटक पटक नियुक्ति त भएन नि, उहाँले त विश्वासको मत लिँदै परीक्षण गर्दै जानु भएको छ।
त्यसो होइन, होइन होइन, त्यो होइन होइन, त्यसो होइन, त्यसो होइन। हरेकचोटि तपाईँ विश्वासको मत प्राप्त गरिसकेपछि तपाईँको नियुक्ति नयाँ हो।
नयाँ प्रधानमन्त्री हो र
त्यो निरन्तरता चाहिँ हो, पुरानै चाहिँ होइन
आजै प्रचण्डले शेरबहादुर देउवालाई फोन गर्न भ्याइसकेछन्, ल नयाँ गठबन्धन गर्नु पर्यो, आउनुहोस् बरु प्रधानमन्त्री खानुहोस्, रासोपा मिलौँ भन्दा त्यो च्याप्टर क्लोज भइसक्यो, त्योभन्दा खेल अगाडि बढिसक्यो भनेर जवाफ दिएछन् शेरबहादुर देउवाले प्रचण्डलाई आज।
हो। त्यसै कारण होइन, सुरुमै तपाईँले भन्नुभएको थियो नि त, यति खालका यस्ता नौटङ्की चटकेवाला कुराहरू गर्नमा चाहिँ अब यो अहिले पुष्पकमल दाहालजी जे गरिराख्नु भएको छ त्यो चटकले पो काम गर्ने हो कि भनेर सुरुमा तपाईँले जे जिज्ञासा राख्नु भएको थियो त्यो त देखिहालियो नि।
ओहो, अहिले हेर्दाखेरि प्रचण्डबाट धोका खाएकाहरूको समीकरण भनौँ यसलाई होइन त।
प्रचण्डबाट धोका खाएका भन्दा पनि नीति, नैतिकता, निष्ठा, पात्र, पद्धति, चरित्र, प्रणाली, इज्जत, मान सम्मान सम्पूर्ण तबाह। के केलाई बोकेर हिँडिएको रहेछ भन्ने अझै हिसाब गर्दैन भए। बाप रे बाप।
3 महिना अगाडि काङ्ग्रेससँग खोसेर ल्याएर प्रचण्डलाई एउटा प्रत्याभूति दिएर के गरेर अनि यसरी प्याट लात्ताले हान्दाखेरि त दुख्छ नि सर, मुटुमा दुख्छ नि यो बेलामा त।
होइन होइन, तर
केपी ओली धोकेबाज भएनन् अहिले, धोका दिएनन् केपी ओलीले, धोका होइन माओवादीले घात भनेको छ, घात भयो एमालेबाट, केपी ओलीबाट, ऊ धोकाबाट अगाडि बढिसक्यो, धोका शब्दले अट्दैन यो घात।
अनि 2077 पुस 5 गते केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दा माधव नेपालजी र पुष्पकमल दाहालजी कहाँ हुनुहुन्थ्यो? उहाँहरू नेकपा एमालेको पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
नेकपा भन्ने पार्टी थियो त्यो बेलामा, नेकपा भन्ने थियो, एमाले थिएन, नेकपा थियो।
नेकपामा हुनुहुन्थ्यो, नेकपामा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? र उहाँहरू आफै होइन, पुष्पकमल दाहालजी केपी शर्मा ओलीजी नै होइन। यो हामीले हेलिकप्टर उडायो र हामीले त सुपरसोनिक जेट उडाइराखेका छौँ, दुई दुईवटा पाइलट हुन्छ भने ती पाइलटहरू एकले अर्कालाई कहाँ कहिले कतिखेर धोका दिएनन्। र त्यो प्रतिनिधि सभा विघटन गर्दाखेरि हामी यहाँ छौँ भनेर सर्वोच्च अदालतलाई दबावमा पार्ने पुष्पकमल दाहालजी लगायतका मान्छेहरू यी माइतीघर मण्डलामा बसेका होइनन्। अनि तपाईँलाई पुस 10 गते प्रतिनिधि सभाको निर्वाचन पछाडि प्रधानमन्त्री बनाउन नेकपा एमाले जुन सहयोग गरेको थियो त्यो 26 गते आइपुग्दा नपुग्दा पुष्पकमल दाहालजी तपाईँले के गर्नुभयो?
ए त्यो पनि धोका कसले कहाँ कतिखेर दियो हिसाब किताब एउटा मात्र घटनामा गर्नु हुँदैन भन्ने कुरा आयो हजुरको।
अनि तपाईँ एकछिन न, होइन तपाईँ चाहिँ होइन, एउटा मात्रै घटनाबाट होइन कि पूर्वै जन्म सुयो विद्या, पूर्वै जन्म सुयो धन, पूर्वै जन्म सुयो नारी, पूर्वै जन्म पुत्र पौत्रिकम भन्छन् कि तपाईँले पूर्वार्धमा के गर्नुभयो? तपाईँलाई कतिचोटि मैले बोकेर हिँडेँ, तपाईँले त मलाई बोक्नु भएन नि। अघि तपाईँले भन्नुभयो अनुसार अथवा मङ्सिर 4 गतेको कुरा तपाईँले नभने पनि तपाईँ रुखमा भोट हालेको मान्छे,
पुष्पकमल दाहाल,
तपाईँ रुखमा भोट हालेको मान्छे
प्रचण्ड,
प्रचण्ड, तपाईँ रुखमा भोट हालेको मान्छेलाई म सूर्यको अध्यक्ष भएर पहिले प्रधानमन्त्री त मैले बनाएँ नि, रुखले त बनाएन तिमीलाई।
पुसको 10 गते त प्रचण्डलाई केपी ओलीले प्रधानमन्त्री बनाएको, स्मरणीय कुरा।
ए होइन होइन, रुखलाई, रुखमा मत हाल्नेलाई अनि जो पार्टीको अध्यक्ष आफूले रुखमा भोट हाले भन्छ उसको चुनाव चिन्ह घेराभित्र गोलाकार सूर्यभित्रको हँसिया हथौडा हो, हथिया हथौडा हो, त्यसलाई सूर्य चिन्हको मान्छेले आफ्नो निर्वाचन चिन्हमा पनि भोट दिएन भनेर रुखमा भोट हाल्नेलाई सहयोग गर्ने केपी शर्मा ओली हो कि होइन?
गोलाकारभित्रको हँसिया हथौडा हो।
यदि केपी शर्मा ओलीले त्यो गुण लगाएको थियो भने तिमीले चाहिँ अघि तपाईँले भने जस्तो म कुन कुन ताजुब देखाइदिन्छु, तल र माथि गरिदिन्छु भनेर तिनी कति कृतज्ञ होला त। तपाईँ एकछिन केपी शर्मा ओलीको ठाउँमा बसेर हेर्नुहोस् भने सधैँ तपाईँले मसँग जुन व्यवहार गरिराख्नुभयो, अन्ततोगत्वा म त जे भए पनि जनताको अभिमतले आएको मान्छे हुँ, म एक्लै चुनाव लडेँ। तिमीहरू चुनाव लडेका एउटा टाउको काट्ने र अर्को टाउको गिणी माग्ने र अर्को जोडी माग्ने भएका थियौ, अब तिमीहरूको गतिविधि के भयो भनेदेखि यस्ता खालका उद्दण्डता उग्रतालाई बोकेर गल्ती गरेछु भनेर केपी शर्मा ओलीले त्यो प्रायश्चित्त गर्न नपाउने र
अनि त्यो त एउटा भयो, तर अब जस्तो 3 महिना अगाडि नै काङ्ग्रेसबाट प्रचण्ड थुत्न त ठुलो एक्सर्साइज भएको थियो होला नि। 5 वर्ष तपाईँलाई प्रधानमन्त्री अक्रम बक्रम यसो त्यसो, केपी ओलीले त धेरै चिजहरू मन्त्री भन्दा पनि ल अर्थमन्त्री खाऊ, के के खाने हो छानी छानी खाऊ भनेर छोडेका थिए।
एकछिन एकछिन न,
अनि यो सब भने केपी ओलीको दिमागमा चाहिँ यो स्क्रिप्ट थियो कि यस्तो यस्तो परिस्थिति हुन्छ, 3 महिना पछाडि प्रचण्डलाई यसरी राम्रो थाङ्नु बनाएर त्यहाँ पिर्लिक्क तेल लगाएर सुताउँछु भन्ने थियो केपी ओलीको दिमागमा थियो।
ए स्क्रिप्ट थियो, ए होइन, स्क्रिप्ट हुन्छ, स्क्रिप्ट हुन्छ, हुनुपर्छ।
ए
किनभने खोला पानी उसले इच्छा गरे जस्तो ठाउँबाट बग्न पाउँदैन नि, धरती जस्तो छ त्यसरी बग्नुपर्छ। के बन्दै आयो? तपाईँ म सम्म बाटो मात्रै हिँड्छु भनेर गन्तव्यमा पुग्नुहुन्छ, हिँड्दै गर्दा पहाड आयो, खोला आयो, खोल्सो आयो, काँडा आयो, रुख आयो, मोटर आयो, ट्रक आयो, म ट्रक चाहिँ चढ्दिनँ भन्यो, अब कार चाहिँ जाँदै जाँदैन, के गर्नुहुन्छ त? यसै कारणले गर्दाखेरि आफ्नो असल उद्देश्य प्राप्त गर्नका लागि खराब काम गरियो भने त्यो पनि असल हो। एकछिनलाई मान्नुहोस्, राजनीतिक कुरा नै गरौँ, राज्य सत्ता यो चाहिँ राष्ट्रद्रोह हुन्छ भनेर कानुनले भन्यो, मैले राष्ट्रद्रोह गरेँ भनेर अथवा मैले 5जना मान्छे मारेँ भनेर राज्यले मलाई मृत्युदण्ड दियो। मैले मारेको पनि त मान्छे हो, राज्यले मलाई मृत्युदण्ड दिएको पनि राज्यले पनि मान्छे मारे हो नि। तर राज्यले मान्छे मारेको चाहिँ असल उद्देश्य प्राप्त गर्नलाई हो, मैले मान्छे मारेको चाहिँ कुअसल मार्गमा हिँड्नका लागि हो। त्यसैले मान्छे मार्ने बित्तिकै अपराध हुँदैन के राजनीतिमा।
सर, अनि अर्को कुरा चाहिँ कहाँ पुग्यो भने सरले अलिकति स्मरण पनि गराउनु भयो अघि, पुस 5 गते तत्कालीन 77 साल होला सायद, 77 पुस 5 गते केपी ओलीले संसद विघटन गरिसके पछाडि त्यही पार्टीमा रहेका प्रचण्ड माधव कुमार नेपालहरू घरि माइतीघर मण्डलामा आएर हामी यहाँ छौँको प्ले कार्ड टाँस्दै बुढा नीलकण्ठमा लमतन्न सुतिरहेका शेरबहादुर देउवालाई गएर जसरी किस्तीमा प्रधानमन्त्री, त्यो पनि सर्वोच्च अदालतको परमादेशबाट जे बुझाए नि प्रचण्ड माधव नेपालहरूले र त्यसमा गौरव गरे शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको कुरामा, घुमिफिरी तिनै शेरबहादुर देउवालाई हार गुहार गरेर परमादेशबाट प्रधानमन्त्री बनाए प्रचण्ड र माधव कुमार नेपालले।
हो हो,
तर आज तिनै शेरबहादुर देउवाले चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने ठाउँमा पुगे। यसको अलिक फरक ढङ्गले पनि व्याख्या विश्लेषण गर्न जरुरी भयो कि?
अलिकति
राजनीति त यसरी गोलचक्करमा घुम्यो नि सर, रोटेपिङ चल्यो नि राजनीतिमा।
तपाईँ होइन, घुम्छ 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 घुम्छ। म चाहिँ तपाईँले भनेभन्दा अलिकति फरक पदावली शब्दावली प्रयोग गर्न गर्छु। जसरी शेरबहादुरलाई उहाँहरूले सहयोग गरेर शेरबहादुरजी प्रधानमन्त्री हुनुभएको होइन, मेरो फरक धारणा छ। म अध्यक्ष रहेको, म प्रधानमन्त्री रहेको, मेरो तत्कालीन नेकपा पार्टीको अध्यक्ष पनि म, प्रधानमन्त्री पनि म, र म प्रतिनिधि सभामा 2/3 बहुमत प्रतिनिधित्व गर्छु, प्रतिनिधि सभा विघटन गर्ने जनताको लोकप्रिय अभिमत लिन जान्छु भन्ने पनि म, मलाई जनताको लोकप्रिय अभिमत तैँले लिन पाउँदैनस् भनेर पार्टीलाई लात हानेर हिँडेका पुष्पकमल र माधव नेपालजी हुन् कि होइनन्? अनि उनीहरू त शेरबहादुरजी कहाँ लम्पसार पर्न गएका हुन्, शेरबहादुरजीले त यिनीहरूलाई बनाएको त होइन। यसै कारणले गर्दा यसरी बुझ्नुहोस् न, तपाईँ आफ्नो घर भत्काएर अर्को छिमेकीको घरमा डेरा जानुभएको हो कि होइन तपाईँ? अनि त्यो कुरालाई र फेरि पनि मैले भने, फेरि पनि म स्मरण गरौँ, त्यो प्रतिनिधि सभा विघटनको मुद्दामा कानुन व्यवसायी हैसियतले हामीले कुरा राख्दा एक थरी पूर्वाग्रही मान्छेहरूले, हामीले पनि त बेन्चमा बहस गर्दा त संविधान अन्तर्गतै भन्यो होला, संविधान त गणतन्त्रकै थियो होला, अहिले पनि त म त राजावादी मान्छे गणतन्त्रकै संविधान अन्तर्गत बहस त गरेकै छु नि।
त्यो गर्दाखेरि ल अब त राजावादीहरू कोनि के केपी शर्मा ओलीले त गणतन्त्रै समाप्त गर्ने भयो भनेर तपाईँले गठबन्धन बनाउनु भएको। त्यो गठबन्धनमा केपी शर्मा ओलीजी लगायतका मान्छेहरूले गणतन्त्रलाई समाप्त गर्न लागेको थियो भने तिमी माधव कुमार नेपालजी, तिमी पुष्पकमल दाहालजी भन्दाखेरि त्यो 30 गुणा बढी नेकपा एमाले कसरी चुनाव जित्यो त? अस्ति इलाममा के चुनाव भयो त? प्रतिनिधि सभा विघटन गर्ने त्यो क्रियालाई लिएर यो त प्रतिगमनमा गयो भन्ने कुरा जे तपाईँले भन्नुभएको थियो, प्रतिनिधि सभाको निर्वाचनले के देखायो त
हो, मैले जोड्न खोजेको जस्तो केपी ओलीलाई उहाँहरूले गठबन्धन गर्ने कुराको पनि संविधान रक्षा गीतै बनाएको थिए, संविधान जोगाउने गठबन्धनले हो भन्ने गीतै थियो क्या सर। गठबन्धन गरे संविधान जोगाउनु भनेर, अनि चुनाव लगत्तै केपी ओलीको समर्थनमा प्रधानमन्त्री बने होइन। अनि प्रधानमन्त्री बन्न केपी ओली चाहियो प्रचण्डलाई पनि, अस्ति विश्वासको मत लिन केपी ओली चाहियो प्रचण्डलाई पनि केपी ओली नै चाहियो, अनि अहिले शेरबहादुर देउवालाई पनि केपी ओली नै चाहियो। अब यहाँनिर केपी ओलीले चाहिँ नि अहिलेसम्म पनि मैले संसद विघटन गरेर गल्ती गरेँ भनेर त बोलेका छैनन्, कि बोल्दै बोल्दैनन्, बोलेदेखि त्यो ठिक थियो भन्ने तर्क उनी गरि नै राखेका छन्। केपी ओली चाहिँ संसद विघटन गर्ने कुरा ठिक थियो भन्न छोडेका छैनन्। अनि केपी ओली चाहिँ शेरबहादुरदेखि प्रचण्डसम्मलाई पटक पटक चाहिराखेका छ भने पछाडि त्यो संसद विघटनको कुरा चाहिँ अब आम रूपमा राजनीतिक तहमा अनुमोदन भयो कि भएन भन्ने प्रश्न मेरो यहाँनिर अहिले।
म आक्रोशका साथ यो प्रश्नलाई सम्बोधन गर्दैछु। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले तत्कालीन राजा ज्ञानेन्द्रसँग प्रतिनिधि सभा विघटन गर्नुभएको हो अनि म यति समयमा चुनाव गर्छु भनेर भन्नुभएको हो।
पक्का हो, पक्का हो।
अब त्यसदेखि पछाडि 62-63 को आन्दोलनको एजेन्डाको कुरा गरौँ। केपी शर्मा ओली अथवा के अरे सुशील कोइराला, शेरबहादुर, जे जे यी सबै हुन् जो 62-63 को आन्दोलन गरे, राजालाई प्रतिनिधि सभा पुनर्स्थापित गर भनेर आन्दोलन भएको होइन। अनि जनताको अभिमतले प्रतिनिधि सभाको सदस्य हुने म, अनि जनताको प्रतिनिधि म आफै प्रधानमन्त्री भएर प्रतिनिधि सभा विघटन गर्दै राजा भनेर जाने मान्छे म, अनि त्यही राजालाई तँ निरङ्कुश नै होस् प्रतिनिधि सभा राख्दै भन्ने मान्छे मै होइन। यसकारणले गर्दाखेरि मैले सुरुमा पनि भने प्रतिनिधि सभा विघटनको प्रश्न जे हो त्यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रतिनिधित्व गर्ने बहुसंख्यक नेपाली जनताको आकांक्षालाई जसले प्रतिनिधित्व गर्छ त्यसले प्रतिनिधि सभा विघटन गर्ने हो। अहिले भर्खरै यो गण्डकीमा एउटा यो उद्धव शर्मा कि के भन्ने मान्छे, सायद यो बाबुराम भट्टराईजीको पार्टीको मान्छेको कुरा गर्दाखेरि
हो हो हो, नाम त सम्झेर साध्य भयो केही होला, समथिङ एउटा एकजना छ, एकजना छ के।
अब कतिवटा शब्द भनेदेखि यो अदालतले होइन म त नेकपा माओवादीको चुनाव चिन्ह लिएर चुनावमा लडेको भए पनि, संसदीय दलको सदस्य भए पनि म त समाजवादी पार्टीको पो सदस्य हुँ भनेर रिट हाल्दाखेरि मलाई अहिले त्यो संसद सदस्यबाट माओवादीले हटाएको कुरा मिलेन भनेर रिट हाल्दा यही सर्वोच्च अदालतले होइन उसलाई पदबाट नहटाउनु भन्ने। अनि म चुनाव लड्ने एउटा पार्टीको नाउँबाट, अनि त्यहाँबाट सरकार आदि इत्यादि के अरे पार्टी हुने म अर्को पार्टीको, चुनाव लड्ने अर्को पार्टीकोबाट। त्यसैले पुष्पकमल दाहालजीले जे म त रुख चिन्हमा भोट हाल्ने भनेर जुन आफूलाई माओवादीको मान्छेले जे भन्नुभयो, हाम्रो संविधानको मलाई लाग्छ धारा 274 जहाँसम्म मेरो स्मरणमा छ, त्यसले त कुनै पनि राजनीतिक दल खोल्ने स्वतन्त्रता नागरिकलाई छ र म नेकपा एमालेको मान्छे हुँ भने मलाई नेकपा एमाले रुखमा भोट हाल भन्न पाउँछ? त्यो त मेरो राजनीतिक स्वतन्त्रतामाथिको बलात्कार भएन। अनि त्यो राजनीतिक स्वतन्त्रतामाथिको बलात्कार गर्ने चटकेहरूलाई कतिन्जेल थामेर बस्यौ त पुष्पकमललाई?
हो सर। अनि त्यही त अब यसले के संवैधानिक प्रश्न पनि उठायो के, जस्तो अहिले पुष्पकमल दाहाल 76 को 2 अन्तर्गत सरकार छ, अब उनले राजीनामा देलान् या के होला, या उनले चाहिँ एक महिनाभित्र विश्वासको मत फेस गर्नु पर्ला, संवैधानिक उनले राजीनामा दिन्न भनिसके।
नदिने भनिसके।
अब फेरि यो 76(2) अन्तर्गतको सरकार अब यहाँ सहमति भएको छ केपी ओलीलाई बनाउने, सबभन्दा ठुलो दल छ नेपाली काङ्ग्रेस। अब 76(2) को अभ्यास कतिचोटि हुन सक्छ कि सक्दैन, फेरि अर्को एउटा संवैधानिक सङ्कटतिर त जाँदैन, किन 76(2) को सरकार असफल भए पछाडि त 76(3) मा जाला, फेरि केपी ओलीलाई पनि झुक्याएर शेरबहादुर त प्रधानमन्त्री हुने दाउमा छैन नि यहाँ।
होइन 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 होइन, राजनीतिमा कुनै कुरा असम्भव चाहिँ हुँदैन, तर हामी कसरी म चाहिँ निवेदन गर्ने अनुमति चाहन्छु ओटिभीलाई भने 76(2) को एउटा भयो, 76(2) को अर्को हुन पाउँदैन र
तर त्यो त अस्पष्ट छ नि संविधानमा।
एकछिन न,
76(1) को एउटैले भयो, त्यसपछि दुई पार्टी भयो, त्यसले नसके सबभन्दा ठुलो पार्टीको हैसियतमा यो बन्ने भयो, त्यो पनि नभयो, 5मा जाने भयो।
होइन सबै यसो नि कहिलेकाहीँ 76(2) को प्रयोग एकचोटि मात्रै हुन्छ भनेर भनेको छ?
अनि भनेको छैन, एकपटक मात्र हुन्छ भनेर भनेको छैन, तर श्रृङ्खलाबद्ध हेर्दाखेरि यसको पनि व्याख्या हुन जरुरी देखियो।
छैन। एकछिन। अब 76(2) को अवस्था देखिएन भने अनिश्चित 3 मा जानुस्, 76(2) मा नै दाबी गर्ने हो। म 76(2) कै प्रधानमन्त्री थिएँ। अस्ति उपेन्द्र यादवजीको पार्टी ब्रेक हुँदाखेरि पनि, हुनुभन्दा अगाडि पनि त प्रचण्डजी त 76(2) कै हो नि। अशोक राईजीहरूले अहिले फेरि गर्दा नि फेरि पनि 76(2) कै हो।
76(2) के हो अहिलेसम्म, उहाँ 76(2) के हो, तर नयाँ नियुक्ति त भएन नि, उहाँले विश्वासको मत लिइरहनु भएको छ। अब हुँदा त नयाँ नियुक्ति हुने भयो नि प्रधानमन्त्रीको।
त्यसो
अहिलेसम्म त पुस 10कै नियुक्ति हो नि पुष्पकमल दाहालको, पटक पटक नियुक्ति त भएन नि, उहाँले त विश्वासको मत लिँदै परीक्षण गर्दै जानु भएको छ।
होइन, होइन त्यो होइन, त्यसो होइन। हरेकचोटि तपाईँ विश्वासको मत प्राप्त गरिसकेपछि तपाईँको नियुक्ति नयाँ हो।
नयाँ प्रधानमन्त्री हो र।
त्यो निरन्तरता चाहिँ हो, पुरानै चाहिँ होइन। म एकछिनलाई मान्नुहोस् न, म आज सभापति भएँ भनेदेखि अब अहिले यही पार्टीको अधिवेशन चलिराखेको छ, त्यो अधिवेशनले फेरि मलाई सभापति भन्यो भनेपछि म निरन्तर सभापति चाहिँ हुँ, तर नयाँ सभापति भएँ नि। यसै कारणले गर्दाखेरि
खालि मैले सोधेको केपी ओली प्रधानमन्त्री बन्ने भनेर दुईटा पार्टीको बिचमा सहमति पत्रमा हस्ताक्षर भइसक्यो, संवैधानिक रूपमा केपी ओलीलाई प्रधानमन्त्री बन्न केही बाधा अडचन छ कि छैन भन्ने प्रश्न मेरो अहिले केही छैन।
छैन। अब एकछिन यसो गरौँ न, अलिकति हामी संविधानको धारा 100 को उपधारा 2 हेरौँ, जुन अस्ति पनि प्रयोग भयो। अहिले उपेन्द्र यादवजीको त मुद्दा सर्वोच्च अदालतमा छँदैछ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै प्रतिनिधि सभामा त अशोक राईको पार्टीलाई निर्वाचन आयोगले दिएको वैधतालाई मानेर त पुष्पकमल दाहालजी हुनुभयो होइन?
गयो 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 गयो।
र हिजो पुस 26 गते पनि पुष्पकमल दाहालजी 76(2) नै हो। अहिले अब संविधानको धारा 100 को उपधारा 2 को व्यवस्था के हो भने प्रधानमन्त्रीको दल विभाजित भएमा अथवा प्रधानमन्त्रीलाई समर्थन गर्ने राजनीतिक दलले विश्वासको मत फिर्ता लिएमा चाहिँ अब प्रधानमन्त्रीले विश्वास के अरे फेरि पनि विश्वासको मत लिनुपर्छ 30 दिनभित्र।
विश्वासको मत लिन पर्यो।
अब अहिले नेकपा एमाले विश्वासको मत फिर्ता लियो र त्यो चाहिँ कहाँ जाने भयो? राष्ट्रपतिकोमा दिनु पर्यो। अनि राष्ट्रपतिले हिजो पुष्पकमल दाहालजीलाई 76(2) बमोजिम नै प्रधानमन्त्री बनाउनु भएको हो। 76(2) बमोजिम प्रधानमन्त्री बनाउँदा नेकपा एमालेको संलग्नता थियो। अब अहिले नेकपा एमाले अब हामी सरकारमा सरकारलाई हाम्रो समर्थन छैन भनेर जानु भएपछि अब प्रधानमन्त्रीजीले त मुलुकको राजनीतिक परिस्थितिको घटना बारेमा त राष्ट्रपतिलाई अवगत गराइ नै रहनुपर्छ निरन्तर। अब सायद आज जानुभयो प्रधानमन्त्रीजी, उहाँले यो कुरा त अवगत गराउनु भयो।
जानुभयो
अवगत गराउनु भएपछि अब राष्ट्रपतिजीले तपाईँ राजीनामा गर्नुहोस् त भन्दैन नि, किनभने ऊ त संसदको बहुमत लिएर आएकोलाई अनुमोदन गर्ने हो राष्ट्रपति त। त्यसकारण अब राष्ट्रपतिजीले होइन तपाईँलाई समर्थन गर्ने राजनीतिक दलले समर्थन फिर्ता लिए भन्यो, तपाईँ चाहिँ संसदको विश्वास हासिल गर्नुहोस् भनेपछि अब फेरि पार्लियामेन्टमा जानुहोस्, अनि त्यहाँबाट 2/3 पाउनुहुन्छ, 1/3 पाउनुहुन्छ, हार्नुहुन्छ, जित्नुहुन्छ, त्यसको लागि तपाईँलाई 30 दिनको समय संविधानले दियो।
हो। जस्तो अहिले यतिखेर प्रचण्डसँग भएको विकल्प एक त अब हेर्दाखेरि ल एमाले समर्थन फिर्ता लिएपछि उहाँ स्पष्ट अल्पमतमा परिसक्नुभयो, उहाँले विधि र प्रक्रिया बाँकी छ, तर उहाँले एउटा चाहिँ नैतिकताका आधारमा राजीनामा दिने र नयाँ सरकार गठनको बाटो अगाडि बढ्ने भयो।
विधि र प्रक्रिया चाहिँ पुर्याउनु पर्यो
अर्को उहाँले 30 दिनभित्र विश्वासको मतमा जान पाउने भयो। तर यसो अहिलेसम्मको कुराकानी र प्राप्त समाचारहरू हेर्दा प्रधानमन्त्रीले भन्नुभयो म राजीनामा दिन्न, विश्वासको मत फेस गर्छु, 30 दिनको समय छ, म विश्वासको मत लिएर देखाउँछु भन्नुभयो। अब अहिले पो गाँठो पर्ने भयो त राजनीति होइन र?
होइन
कसरी लिने पुष्पकमल दाहालले विश्वासको मत कसरी लिने 30 वर्षभित्र विश्वासको मत?
त होइन, विश्वासको मत त प्रतिनिधि सभाको बैठक बोलाउने लिने।
यसको मतलब 30 दिन उनले प्रधानमन्त्री खान पाउने भयो होइन त उनले चाहँदाखेरिमा, त्यसमा चाहिँ रोकटोक छैन।
तर अब 30 दिन चाहिँ उहाँ केयरटेकर हुनुभयो नि फेरि।
अनि संविधानमा त्यो व्यवस्था होला, तर एउटा नैतिक दृष्टिकोणले चाहिँ कति उचित अनुचित कुरा हो यो भन्न खोजेको क्या मैले चाहिँ।
अब यो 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 नैतिकताकै अपमान हुने गरी यो नैतिकताको प्रश्न कमसेकम नेपालको राजनीतिमा चाहिँ नल्याउँ। अहिले सत्तामा बसेका मान्छेको नैतिक, अघि हामीले कुरा गरिसक्यौँ, सदाचार भ्रष्टाचार जे जे आदि इत्यादि कुरा, नैतिकताका कुरालाई आफ्नै त्यसलाई सम्मान गरौँ, त्यसलाई यहाँ ल्याएर अपमान नगरौँ नैतिकतालाई। तर के हो भनेदेखि कानुन र संविधानले पाएका छिद्रहरू छौन्जेल कसैले पनि सत्ता नछुनु।
प्रयोग गर्न सक्छ, तर रात रहे अग्राख पलाए भन्छन् नि, एक महिनाको समय लिँदा त फेरि यहाँ धेरै चिज हुनसक्छ नि सर, होइन र? जे काङ्ग्रेस एमालेको सहमति भयो त्यही नै, किनभने यो त धोकाको खेल छ नेपालको राजनीति।
हो होइन
अझ यो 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 मङ्सिर 4 यता त झनै धेरै धोकाको खेल भइराखेको छ। हो, यो खेलले चाहिँ नि कतै नयाँ रूप त धारण गर्दैन। कतै अब प्रचण्डले संसदमा अन्त्य गरेर अध्यादेश ल्याएर पार्टी सार्टी टाकटुक फुटाइदिएर पो विश्वासको मत लिने हुन् कि, धेरै चिज हुन सक्ला नि सर, यो विषय सम्भव छैन।
त्यो होइन, अब होइन, अब होइन, अब फेरि पनि सरकार चाहिँ केयरटेकर बन्यो। तपाईँ अध्यादेश लिएर जानु
सरकार केयरटेकर भएको प्रमाण के छ? प्रमाणै छैन नि। उसले म विश्वासको मत लिन्छु भनेपछि
पक्न। अब नेकपा एमाले हामीले सरकारलाई दिएको विश्वासको मत फिर्ता लियौँ भनेपछि त्यो सरकारको हिजोको बहुमतको हैसियत त सिद्धियो। अब राष्ट्रपतिजीले त त्यो हेर्नुहुन्छ, त्यो हेर्ने बित्तिकै त्यो सरकार केयरटेकर नभएर के भयो त? अब हेर्नुहोस्, केयरटेकर भयो, केयरटेकर सरकारले अध्यादेश ल्याउने कि नल्याउने? एकछिनलाई भन्नुहोस्, नैतिकताको कुरा छोडिदिउँ, ल्यायो अरे राष्ट्रपतिजीले त्यसलाई ओके गर्नु भएन, के गर्नुहुन्छ तपाईँ? महाभियोग लाउन सक्नुहुन्छ? कारवाही गर्न सक्नुहुन्छ? यसै कारणले गर्दाखेरि यो संविधानमा अवशिष्ट अधिकार भनेर राखेको हुन्छ कि सबै कुरा कानुनमा लेखेर साध्य हुँदैन। कानुन त हिजो भएका गतिविधि र आज हामीले भोगिराखेको जे कुरा छ त्यसलाई हेरेर भविष्यमा यस्तो होला भनेर न कानुन बन्छ, संविधान बन्छ। तर नसोचेको कुरा आउँछ नि, त्यतिखेर के गर्ने त? त्यसै कारणले त्यो अवशिष्ट अधिकार भन्ने यो संविधानमा लेखिएदेखि बाहेकका अरू अख्तियारहरू यो संसदमा रहन्छ, पार्लियामेन्टमा रहन्छ, हिजो राजामा रहन्छ भन्ने कुरा व्यवस्था थियो। यसै कारणले गर्दा अब राष्ट्रपतिजीले यो सबै कुराहरूको जुडिसियल नोटिस लिनु पर्दैन।
फेरि यो अवशिष्ट अधिकार कसले प्रयोग गर्ने भन्ने पनि अस्पष्ट छ, सायद धारा 58मा होला त्यो कुरा।
हो, संसदले प्रयोग गर्छ नि, संसदले प्रयोग गर्छ, प्रधानमन्त्रीले गर्दैन नि, राष्ट्रपतिले गर्दैन नि।
कसले प्रयोग गर्ने त्यो?
यसै कारणले गर्दाखेरि यो सबै जे गतिविधि भइराखेको छ, राष्ट्रपतिजीलाई अघि हामीले कुरा गरिसक्यौँ, प्रधानमन्त्रीजीले भेटेर आइसक्नुभयो भनेपछि अब राष्ट्रपतिको नोटिसमा त आयो। राष्ट्रपतिको नोटिसमा आएपछि अब तपाईँ फुल फ्लेजेड प्रधानमन्त्री हो र तपाईँले ल्याएको अध्यादेशको कसरी कार्यान्वयन गर्ने भन्नुहोस् त सम्मान्य प्रधानमन्त्रीज्यू भनेपछि के होला?
भने खास गर्न सक्ने कुरा केही हुँदैन। 30 दिन पुर्याउन पाउने भए त्यो पनि लाचार भएर, अनैतिक भएर, किन टेक्निकल्ली मात्रै हो नि त, एउटा विश्वासको मत छैन भन्ने प्रष्ट जगजाहेर हुँदाखेरि पनि टिक्ने कुरा नभए अरू चाहिँ
तर आजै यो नवभारत टाइम्स भन्नेले लेखिहालेछ, यो केपी शर्मा ओली भनेको त यो पल्टुराम, चिनको पल्टुरामवाला कुरा हो, उसको आदेश र निर्देशमा यो काम कार्यवाही भइराखेको छ भनेर भनेको रहेछ।
पल्टोराम।
र नेपाली काङ्ग्रेस चाहिँ भारतको समर्थक हो भनेर पनि लेखाएको रहेछ। तपाईँले गरेको शङ्कालाई इन्कार गर्न सकिँदैन, तर अहिले बिआरआईको प्रश्न उठ्या छ। बिआरआई अनुदानमा भयो भने मात्रै लिने नेपाली काङ्ग्रेस भन्ने। अहिले अब केपी शर्मा ओलीजीको कुरा त सुनिराखेका छैन, तर पनि राजन भट्टराईजीहरूको कथन के भनेदेखि होइन, यो जे हामीले सन्धि सम्झौता जे जे गरेका छौँ त्यसलाई हामीले व्यवस्थापन गरेर लिएर जानुपर्छ भनेपछि हामीलाई अनुदान मात्रै गर भनेपछि फेरि अब चिनवाला कुरा तलमाथि हुने होला। होइन ऋणमा हामी लिन्छौँ भन्यो भने फेरि नवभारत टाइम्स मार्काहरूले त, नेपाली काङ्ग्रेसवालाहरूले त हेऱ्यौ यी सरकार हुने बित्तिकै त अर्बौँ खर्बौँमा देशलाई चाहिँ चिनको ऋणमा डुबायो भन्ने होला। यी सबै कुरासँग सजग त होला नि त, केपी शर्मा ओली पनि सजगै होला होइन, हेर्या होला। र म त डे टु डे यो सबै घटनामा संलग्न हुने पात्र त परिन नि, तर यो घटनासँग संलग्न रहने पात्रहरूले त यो सबै कुरा त हेर्या होलान् र चिनिया निकटस्थले पनि हेर्या होलान्। हाम्रो भोलि सरकार बन्ने कि नबन्ने, के हुने कि के नहुने अहिले हामी छलफल गर्दैछौँ। अब नवभारत टाइम्सले भनिदियो केपी शर्मा ओली त चिनको पल्टुराम हो भनेर, उनीहरूले के के कुरा हेर्या होला नि। यसै कारणले गर्दा अब चिनलाई पनि त्यो बिआरआईवाला कुरालाई म्यानेज गर्नका लागि केपी शर्मा ओलीजीले पनि त्यो बिआरआईलाई तलैन। त्यसै गरेर होइन हामी अनुदानमा भए पनि बिआरआई लिन्छौँ भनेपछि चिनलाई ब्रेक गरेर भारतको मात्रै बलमा त फेरि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुन त गाह्रो होला नि त। र फेरि त्यतिखेर अर्को कुरा के गर्नु पर्ला भने फेरि पनि मैले भने सत्य निरूपण तथा मेलमिलाप आयोग, माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ, त्यो झोलाभरि पैसा लिएर जाऊ भन्दा त शेरबहादुर देउवालाई त 10 चोटि धोका दियो नि त प्रचण्डजीले।
त्यसो त आजै प्रचण्डले शेरबहादुर देउवालाई फोन गर्न भ्याइसकेछन्, ल नयाँ गठबन्धन गर्नु पर्यो, आउनुहोस् बरु प्रधानमन्त्री खानुहोस्, रासोपा मिलौँ भन्दा त्यो च्याप्टर क्लोज भइसक्यो, त्योभन्दा खेल अगाडि बढिसक्यो भनेर जवाफ दिएछन् शेरबहादुर देउवाले प्रचण्डलाई आज।
हो, त्यसै कारण होइन सुरुमै तपाईँले भन्नुभएको थियो नि त यति खालका यस्ता नौटङ्की चटकेवाला कुराहरू गर्नमा चाहिँ अब यो अहिले पुष्पकमल दाहालजी जे गरिराख्नु भएको छ त्यो चटकले पो काम गर्ने हो कि भनेर सुरुमा तपाईँले जे जिज्ञासा राख्नु भएको थियो त्यो त देखिहालियो नि।
ओहो,
र त्यो त्यसैले अब यो चटकबाट केपी शर्मा ओली र शेरबहादुर देउवा यो चटकबाट ज्ञान लिँदैनन् भने डुब्छ त भने के भयो?
तुरुन्तै पो त, तुरुन्तै आजै। जस अहिले हेर्दाखेरि प्रचण्डबाट धोका खाएकाहरूको समीकरण भनौँ यसलाई, होइन त?
प्रचण्डबाट धोका खाएका भन्दा पनि नीति, नैतिकता, निष्ठा, पात्र, पद्धति, चरित्र, प्रणाली, इज्जत, मान सम्मान सम्पूर्ण तबाह के केलाई बोकेर हिँडिएको रहेछ भन्ने अझै हिसाब गर्दैन भए। बाफ रे बाफ।